वनं वासो वने तीर्थो न तु राष्ट्रिय अवैष्णवे। बरु वनमा गएर बस्नुहोस्, तीर्थहरूमा गएर बस्नुहोस्, तर अवैष्णवहरू भएको देशमा नबस्नुहोस्, नबस्नुहोस्, नबस्नुहोस्। ययाति महाराजले पृथ्वीमा रहने सबैलाई वैष्णव बनाउनु भएको थियो, तर वासुदेव भगवान श्रीकृष्णलाई जानेको छैन उसले। भने के हो? सबै ब्राह्मण गर्दा, वेद भार पराक्रान्त सबै ब्राह्मण गर्दा। त्यसको वेदको ज्ञान भनेको गधाको भार जस्तो हो। मानिसको जीवन भनेको, मानव शरीर भनेको केवल उपासना गर्नको लागि दिएको शरीर हो, भोग वासना गर्नको लागि दिएको शरीर होइन। प्रलय अवस्थामा रहेका सुसुप्त जीवहरू जुन भगवानको सृष्टिको प्रलयमा जब सुसुप्त अवस्थामा रहन्छन्, ती जब जीवहरूमाथि असीम अहेतुकी कृपा गरेर भगवानले इन्द्रियहरूसहित भएको शरीर प्रदान गर्नुहुन्छ, ताकि पुरुषार्थ स्वरूप गरेर धर्म, अर्थ, काम, मोक्ष र तत्पश्चात पञ्चम पुरुषार्थको अनुशीलन गरेर उसले भगवत प्राप्ति गरोस् भन्ने उद्देश्यले इन्द्रियहरू भएको शरीर प्रदान गरिन्छ, मानव शरीर। र यदि मानिसले यो मानव शरीरलाई पनि दुरुपयोग गरेर भगवत भजनको अतिरिक्त अरू कुनै पनि क्रियाकलाप गरेर जीवन बिताउँछ भने उसका इन्द्रियहरूलाई भगवानले फेरि हरण गरेर प्रलय अवस्थामा सुसुप्तमा राखिदिनुहुन्छ। यसलाई नै संहार भनिन्छ, प्रलय भनिन्छ। त पुनः सृष्टि गर्ने क्रममा यहाँ भगवानले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ कि यो सृष्टि म गर्दैछु, यो सृष्टिमा गइसकेपछि जीवले प्रत्यक्ष र अप्रत्यक्ष अन्वय व्यतिरेकाभ्याम यच्छात् सर्वत्र सर्वदा, प्रत्यक्ष र अप्रत्यक्ष रूपले के गर्नुपर्छ, भक्तिको अनुशीलन गरेर संसारबाट निस्किने कोसिस गर्नुपर्छ भनेर यस प्रकार उपदेश दिँदै हुनुहुन्छ। र यो सृष्टि हुनुभन्दा पहिला नै आएको ज्ञान हुनाले यो सबैभन्दा महत्त्वपूर्ण ज्ञान छ, 4 श्लोक। त्यस कारणले प्रभुपादजीले यति लामो तात्पर्यबाट धेरै कुराहरू यहाँ सम्झाउनु भएको छ। र हिजो अस्ति हामीले 4 दिनका यो सिरिजहरूमा विभिन्न विषयवस्तुहरूको बारेमा चर्चा गऱ्यौँ। प्रभुपादजीले विभिन्न खण्ड खण्डमा यो तात्पर्यहरू लेख्नुभएको छ। र आजको तात्पर्यको खण्डमा प्रभुपादजीले नामको महिमा, भक्तको महिमा र भक्तिको महिमाको बारेमा चर्चा गर्नुभएको छ र त्यही विषयवस्तुमा नै हामीले प्रकाश पार्नेछौँ। त यहाँ के बताउनुहुन्छ भन्दा जुनसुकै व्यक्ति पनि, चाहे त्यो सम्पूर्ण इच्छाले एकदमै भरिपूर्ण होस्, इच्छा राखेको होस् भौतिक संसारको, चाहे इच्छा रहित होस्, मुमुक्षुगण होस्, मोक्ष चाहने व्यक्ति होस् संसारबाट, सम्पूर्ण अवस्थामा व्यक्तिले कलियुगमा भगवान नामको कीर्तन नै गर्नुपर्छ। एतन्निर्विद्यमानानाम इच्छतामकुतो भयम योगिनाम नृपनिर्णीतम हरेर्नामानुकीर्तनम। कलियुगमा निर्विद्यमानानाम सम्पूर्ण इच्छाहरूबाट मुक्त छ, इच्छताम इच्छाहरू छ, अकुतो भयम भयबाट मुक्त हुन चाहन्छ, योगिनाम नृपनिर्णीतम योगीहरूले निश्चित गरेका छन् यो कुरालाई के कि हरेर नामानुकीर्तनम, भगवान श्री हरिको नामको कीर्तन गर्नु। कीर्ते ध्यायतो विष्णुम त्रेतायाम यजतो मखै द्वापर्यम परिचर्यायाम कलौ तद् हरि कीर्तनात्। सत्ययुगमा भगवान विष्णुको ध्यान हुन्थ्यो, त्रेतायुगमा पूजा हुन्थ्यो, त्रेतायुगमा यज्ञ हुन्थ्यो, द्वापरयुगमा पूजा हुन्थ्यो र कलियुगमा भगवानको नाम जप गर्नुपर्छ। कलियुगमा केवल भगवानको नाम मात्रै हो। यसै नारायण संहितामा बताइएको छ, द्वापरे यजने विष्णु पञ्चरात्रस्तु केवलै कलौ तु नाम मात्रेण पूज्यते भगवान हरे। द्वापरयुगमा पञ्चरात्र विधि अनुसार भगवानको पूजा हुन्थ्यो भने कलियुगमा केवल नामले मात्रै भगवानको पूजा हुन्छ। कलौ तु नाम मात्रेण पूज्यते भगवान हरे। त्यसैले कलियुगमा केवल नामको आराधना गर्नुपर्छ। नाम उपासना कलियुगमा सबैभन्दा मुख्य उपासना हो। नामबाटै व्यक्तिले सम्पूर्ण सिद्धिहरू प्राप्त गर्न सक्दछन्। सम्पूर्ण आचार्यहरूले यही कुराको पुष्टि गर्नुभएको छ। र विशेष गरी श्रील प्रभुपादजीले सारा जगतभरि नै उहाँले यो नामको प्रचार गर्नुभयो। त्यसैले पुराणहरूमा उहाँलाई नाम उपासक भक्तको रूपमा बताइएको छ। उहाँले सारा जगतमा यो नामको कलियुग धर्म, युग धर्म भगवान नामको प्रचार गर्नुभयो। सम्पूर्ण शास्त्रहरूमा नामको महिमाको वर्णन छ। वास्तवमा शास्त्रहरूमा जति भगवानको वर्णन छ नि, जति भगवानको महिमाको वर्णन छ, त्यति नै भक्तहरूको महिमा गाइएको छ, त्यति नै नामको महिमा गाइएको छ। यी तिनवटा चिजहरू शाश्वत रूपले शास्त्रहरूमा धेरै ठुलो महिमा गान गरिएको छ। र ब्रह्मवैवर्त पुराणमा भगवान श्रीकृष्णले बताउनुहुन्छ, कलियुगमा यदि भगवानको नाम, कृष्णको नाम जप गरिँदैन भने वास्तवमै त्यो जिब्रो एकदमै व्यर्थ हो, जुन जिब्रोले भगवानको नाम जप गर्दैन। पततं शतखण्डां तु सा जिह्वा रोगरूपिणी श्री कृष्ण कृष्ण कृष्णेति श्री कृष्णेति न जल्पति। बताइएको छ कि भगवान कृष्णले आफै भन्दै हुनुहुन्छ कि पततम शतखण्डा शाह जिह्वा रोग रूपिणी, 100 खण्डमा विभाजित भएर खसोस् त्यो जिब्रो। शतखण्डा, यो मैले भनेको होइन है, भगवान स्वयंले भन्दै हुनुहुन्छ। पतताम शतखण्डाम शाह जिह्वा रोग रूपिणी, त्यो रोग लागेको जिब्रो हो त्यो, 100 भागमा विभाजन भएर खसोस्। कुन जिब्रो? श्री कृष्ण कृष्णेति श्री कृष्णेति न जल्पति, जुन जिब्रोले कृष्ण कृष्णको नाम जप गर्दैन। अनिवार्य छ जप गर्नको लागि कलियुगमा। र श्रील प्रभुपादजीले हामीहरूलाई विशेष सौभाग्य दिनुभएको हरेक दिन नाम जप गर्ने सौभाग्य, हैन? जब यी शास्त्रको कुराहरू थाहा पाउँछौँ तत्पश्चात झन् धेरै कृतज्ञता बढेको अनुभव गर्न सकिन्छ। जुन कुरालाई शास्त्रको यो सिद्धान्तलाई प्रभुपादजीले बाहिर प्रकट गरिदिनु भयो, जुन हामीले हरेक दिन अभ्यास गर्ने मौका पाएका छौँ। बाहिर कुनै पनि व्यक्तिहरू शास्त्रमा भागवतमा बताएको छ कि भगवानको नामको कीर्तन गर्नुपर्छ, व्यक्तिहरूले नामको कीर्तन नै गर्दैन, हैन? एक ठाउँमा म नारायणघाटमा हुँदाखेरि एउटा भागवत सप्ताह लागेको ठाउँमा बोलाएको थियो, हामीहरू गएको थियौँ। अनि त्यहाँ जाँदाखेरि त्यहाँ गाइराखेका थिए व्यक्तिहरूले, कलिकालैमा कलिकालैमा कृष्णजीको कीर्तन गर्नु कलिकालैमा भनेर गाइराखेको थियो। तर कीर्तन चाहिँ गर्दैन फेरि। कीर्तन गरौँ गरौँ भनेर भनिराखेको छ, तर कीर्तन चाहिँ गर्दैन। ल अब गरौँ न त कीर्तन, ल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ल गरौँ न त कीर्तन हो भन्दा होइन, ए कीर्तन गरौँ कीर्तन गरौँ भन्ने नगर्ने, होइन? जस्तो भोक लाग्यो भोक लाग्यो खाउँ भन्ने, खाने कुरा दिँदा नखाने जस्तै भयो। सबैको यही ताल छ स्थिति। तर प्रभुपादजीले के गर्नुभयो? कीर्तन। बिहान 4:30 बजेदेखि हामीले बेलुका 6 बजे 7:30 बजेसम्म के गर्छ यहाँ? कीर्तन। अब आज एकादशीको दिन हो, 6 आवर कीर्तन हुन्छ हाम्रो टेम्पलमा। हेर्नु, कुनै पनि सङ्घ संस्था अर्गनाइजेसनहरूमा यसरी भगवान नामको कीर्तन भएको देखिँदैन वास्तवमा। हजुरहरू आफै गएर चेक गर्न सक्नुहुन्छ। त यो सौभाग्य प्रभुपादजीले विश्वलाई दिनुभयो। त त्यसै कारणले गर्दा जुन दिन यो विश्वले थाहा पाउनेछ श्रील प्रभुपादजीले विश्वको लागि के गर्नुभयो भनेर, त यो विश्वले नै, संयुक्त राष्ट्रसङ्घले नै उहाँलाई यो राष्ट्रसङ्घको पिताको रूपमा घोषणा गर्नेछ अवश्य पनि एक दिन। भारतमा मात्रै राष्ट्रपिताको रूपमा होइन, पुरा संसारभरि नै राष्ट्रपिताको रूपमा घोषणा गर्नुपर्ने हुन्छ यदि महात्म्य बुझ्यो भने। तर बुझेको छैन। सम्पूर्ण विश्वलाई उद्धार गर्नेवाला एकजना व्यक्ति हुनुहुन्छ, होइन? त यो नाम सङ्कीर्तन दिएर त त्यसैले बताइएको छ शास्त्रमा, स्कन्द पुराणले बताउँछ, अतीतान सप्त पुरुषान भविष्यांश चतुर्दश नरस्तारयते सर्वान कलौ कृष्णेति कीर्तनात्। अतीतान सप्त पुरुषान, बितेका 7 पिँढीहरू, भविष्यांश चतुर्दश, भविष्यका 14 पिँढीहरू, नरस्तारयते सर्वान, सम्पूर्ण पितृहरूलाई तारण गरिदिन्छ। कसले? कलौ कृष्णेति कीर्तनात्, कलियुगमा कृष्णको कीर्तन गर्नाले। कलियुगमा भगवान श्रीकृष्णको नामको कीर्तन गर्नाले बितेका 7 पुस्ताहरू, आउने 14 पुस्ताहरू, कति भयो? 14 र 7 कति भयो? 21 पुस्ता। जुन कुरालाई प्रहलाद महाराजले भागवतमा भन्नुभएकै छ। प्रहलाद महाराजले त 21 पुस्ता तर्छन् भनेर भन्नुभयो, तर क्याटेगोराइज गर्नु भएन, कति कति त नि भनेर गर्नु। यहाँ पुराणले भन्छ बितेका 7 पुस्ता, भविष्यमा आउने 14 पुस्ताको उद्धार हुन्छ कलियुगमा कृष्णको नाम कीर्तन गर्नाले। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यसैले हजुरहरू सबैजनालाई अनुरोध छ, 6 आवर कीर्तनमा हजुरहरू सबैजनाले भाग लिनुहोला। यो नै पितृहरूको लागि पनि गर्ने सबभन्दा ठुलो कल्याण हुनेछ। गयामा गएर तर्पण दिनु पर्दैन पितृहरूलाई, धेरै ठुलो विधि विधानहरू गर्नु पर्दैन, केवल कीर्तन गर्नुहोस्। शास्त्रको मर्यादा यस्तो हुन्छ, बुझ्नु नि? त महान ऋषि धन्वन्तरीले त योसम्म भन्नुहुन्छ कि भगवानको नाम जप गर्नाले, कीर्तन गर्नाले सबै रोगहरूको नाश हुन्छ अरे, कुनै पनि किसिमको रोग नै लाग्दैन अरे, रोग नाश हुन्छ। अच्युत गोविन्द केशव आदि यी नामहरू जति पनि छन्, नश्यन्ति सकल रोगा सत्यम सत्यम वदाम्यहम। आयुर्वेदमा भन्नुहुन्छ धन्वन्तरीले कि अच्युत गोविन्द माधव केशव यी नामहरूको जसले निरन्तर जप गर्छ, कीर्तन गर्छ, नश्यन्ति सकल रोगा, सम्पूर्ण रोगहरू नाश हुन्छ। सत्यम सत्यम वदाम्यहम, म सत्य भन्छु, सत्य भन्छु, धन्वन्तरीले भन्नुहुन्छ। हेर्नु, जुन नाम हामीहरूले हरेक दिन जप गर्ने मौका पाएको छ, हैन? त्यसैले कलियुगमा भगवान नामको यति ठुलो महात्म्य छ, यति ठुलो महिमा छ कि यसको वर्णन गरेर साध्य नै छैन। नाम हरेक दिन जप गर्नुपर्छ।
जीवितं जन्म साफलम मुखम तस्यैव सार्थकम श्रीकृष्ण कृष्णेति श्रीकृष्णेति यस्य जल्पति। फेरि स्कन्द पुराणले भन्छ जीवितं जन्म साफलम, त्यसैको जन्म सफल भयो, त्यसैको जन्म सफल हो, मुखम तस्यैव सार्थकम, त्यसैको मुख सार्थक हुन्छ जुन मुखले निरन्तर श्रीकृष्णको नाम जप गर्छ। यो सौभाग्य पनि हामीलाई प्रभुपादजीले दिनुभएको। हरेक दिन कमसेकम 16 माला मन नलाई नलाई भए पनि जप गरिरहेका छौँ, हैन? मन नलाई नलाई भए पनि हामीले आफ्नो जीवन सार्थक गरिरहेका छौँ। यो हो आचार्यको कृपा, हैन? त्यसैले बल्ल थाहा हुन्छ कि प्रभुपादजीले हामीलाई सबै कुरा दिनुभएको छ भनेर बल्ल थाहा हुन्छ, नत्र यत्तिकै थाहा हुँदैन। यसरी नामको अद्भुत महिमा गाइएको छ। तत्पश्चात यहाँ फेरि प्रभुपादजीले विभिन्न यहाँ के भन्नुहुन्छ, 4-5वटा पोइन्टहरू दिएर यहाँ बताउनु भएको छ अचम्मको कुराहरू। पहिलो पोइन्टमा के भन्नुहुन्छ, शास्त्रको विभिन्न ठाउँमा यहाँ वर्णन गर्छ। पहिलो पोइन्टमा वेद र शास्त्रको ज्ञाता भए पनि यदि ऊ भगवानको भक्त छैन भने उसलाई मानव जातिमा निम्न स्तर ठान्नुपर्छ। यदि कुनै व्यक्तिले सबै वेद पढेको छ, चारै वेद पढेको छ, 18वटै पुराण पढेको छ, 108 उपनिषद पढेको छ, सबै वेदको ज्ञाता छ, तर पनि ऊ भगवान् श्रीकृष्णलाई जानेको छैन भने त्यो भार हुन्छ उसको ज्ञान, त्यसलाई विद्वान मानिँदैन। सर्वमान्य ब्रह्मर्षि वशिष्ठ ऋषिले भन्नुहुन्छ, वशिष्ठ स्मृति अध्याय 1, उहाँले भन्नुहुन्छ चतुर्वेदी चयो विप्रो वासुदेवं न विन्दति वेद भार पराक्रान्त सबै ब्राह्मण गर्दभ। यदि कुनै ब्राह्मण चार वेद जानेको छ, चतुर्वेदी चयो विप्रो वासुदेवं न विन्दति, तर वासुदेव भगवान श्रीकृष्णलाई जानेको छैन उसले भने के हो? सबै ब्राह्मण गर्दभ, वेद भार पराक्रान्त सबै ब्राह्मण गर्दभ। त्यसको वेदको ज्ञान भनेको गधाको भार जस्तो हो, कुनै भ्यालु छैन त्यो ज्ञानको। चाणक्यले भन्नुहुन्छ यदि उसले भगवानलाई जान्दैन भने त्यो डाडु जस्तो हो जसले सब्जी चाहिँ चलाउँछ तर त्यो सब्जीको स्वाद थाहा पाउँदैन। कुनै व्यक्तिले सबै वेदहरू पढ्छ, शास्त्रहरू पढ्छ, तर भगवानलाई भक्तिरसको आस्वादन गर्न जानेको छैन भने चाहिँ त्यो डाडु जस्तै हो जसले सब्जी चलाउँछ, विभिन्न मिक्स भेजिटेबलहरू चलाउँछ, तर सब त्यसको स्वाद नुन चाख्नु पऱ्यो भने डाडुले चाख्न सक्छ? सक्दैन, अर्कैले चाख्नुपर्छ। त्यो डाडु जस्तै हो। त्यसैले भगवानको भक्त हुनु जरुरी छ। यो सर्वमान्य ब्रह्मर्षि वशिष्ठ ऋषिको है। कतिजना वशिष्ठ गोत्रीय हुनुहुन्छ यहाँ? वशिष्ठ गोत्रीय कोही हुनुहुन्छ? दुईजना मात्रै। त हजुरको गोत्र प्रवर्तक ऋषिले भनेको याद गर्नुहोस् है। गोत्र प्रवर्तक ऋषि नै वैष्णव हुनुहुन्थ्यो, उहाँले भन्नुभएको यो कुरा। अनि त्यसपछि दोस्रोमा के भन्नुहुन्छ, गरुड पुराण, बृहन्नारदी पुराण र पद्म पुराणमा दोहोऱ्याएको छ, मानिस भगवानको भक्तिमय सेवाबाट विमुख छ भने उसको वेद र तपस्याको के नै अर्थ। श्रीधर स्वामीले लेख्नुहुन्छ, तपन्तु तापै पर्वतन्तु पर्वतात् अटन्तु तीर्थानि पठन्तु चागमन यजन्तु बाधेर यजन्तु यागेर विवदन्तु बाधेर हरिम बिना नैव मृत्युम तरन्ति। यदि कोही व्यक्तिले चाहे धेरै शास्त्रहरू पढोस्, धेरै श्लोकहरू याद गरोस्, यजन्तु यागेर धेरै यज्ञहरू गरोस्, विवदन्तु बाधेर धेरै वाद विवादहरू गरोस्, शास्त्रार्थ गरोस्, अटन्तु तीर्थानि धेरै तीर्थयात्राहरू गरोस्, पठन्तु चागमन धेरै शास्त्रहरू पढोस्, के हुन्छ? हरिम बिना नैव मृत्युम तरन्ति। तर यदि उसले भगवान श्री हरिको आश्रय लिएको छैन भने ऊ मृत्यु संसारबाट तर्न सक्दैन, किनकि भगवान हरिले मात्रै संसारबाट मुक्ति दिन सक्नुहुन्छ। यो कुरा बताउनु भएको प्रभुपादजीले दोस्रो पोइन्टमा। तेस्रो पोइन्टमा के बताउँदै हुनुहुन्छ? हजारौँ प्रजापतिको एउटा भगवानको भक्तसँग के तुलना? गरुड पुराणमा बताइएको छ, ब्राह्मणानां सहस्रेभ्य सत्रयाजी विशिष्यते, सत्रयाजी सहस्रेभ्य सर्ववेदान्त पारग, सर्ववेदान्त वित्कोट्या विष्णु भक्तो विशिष्यते, वैष्णवानां सहस्रेभ्य एकान्ते क्यो विशिष्यते, ब्राह्मणानां सहस्रेभ्य सत्रयाजी विशिष्यते। हजारौँ हजारौँ ब्राह्मणहरूको बिचमा एउटा मात्रै ब्राह्मण यज्ञ गर्नमा दक्ष हुन्छ अरे। ब्राह्मणानां सहस्रेभ्य सत्रयाजी विशिष्यते, सत्रयाजी सहस्रेभ्य सर्ववेदान्त पारग। त्यस्तो हजारौँ यज्ञ गर्न पारङ्गत ब्राह्मणहरूमा कुनै एउटा ब्राह्मण वेदान्त सूत्रको ज्ञानमा दक्ष हुन्छ, वेदान्तको ज्ञानमा। अनि सर्ववेदान्त वित्कोट्या विष्णु भक्त विशिष्यते, त्यस्ता हजारौँ वेदान्तीहरूमा, हजारौँ वेदान्तको ज्ञान जान्ने ब्राह्मणहरूमा पनि कुनै एउटा मात्रै भगवान विष्णुको भक्त हुन सक्छ।
कुनै एउटा मात्रै वैष्णव हुन सक्छ। अनि त्यस्तो हजारौँ वैष्णवहरूमध्ये कुनै एउटा मात्रै एकान्तिक वैष्णव हुन सक्छ। वैष्णवानम सहस्रेभ्य एकान्तको विशिष्यते। यसरी वैष्णवको महिमा गान गरिएको छ। त्यही कुरालाई प्रभुपादजीले यहाँ लेख्नुभएको। यस्ता हजारौँ ब्राह्मणहरू, हजारौँ विद्वानहरूसँग भगवान श्रीकृष्णको भक्तको कुनै तुलना छ? छैन, कुनै पनि तुलना छैन। प्रहलाद महाराजले भन्नुहुन्छ, त्यस्तो घमण्डी ब्राह्मण जुन आफ्नो शास्त्र ज्ञान इत्यादि सबै चिजको घमण्ड गरेर बसेको छ, त्यो व्यक्तिले त आफ्नै उद्धार पनि गर्न सक्दैन। तर कुनै चण्डालको परिवारमा पनि जन्मेको छ र ऊ भगवान वासुदेवको शरणागत छ भने उसले सम्पूर्ण कुलहरूलाई चाहिँ पवित्र गर्न सक्दछ। प्राणम कुला पुनाति सकुलम भुरिमान, यसरी बताएको छ। त्यसपछि फेरि यहाँ अर्को बताउनुहुन्छ 5 नम्बरमा, कुनै स्थानको महिमा स्वर्गभन्दा बढी हुन सक्छ, तर त्यहाँ वैकुण्ठ निवासी भगवान र उहाँको भक्तको महिमाको गान गरिँदैन भने त्यो स्थान तत्काल त्यागिदिनुपर्छ। जुन ठाउँमा भगवानका भक्तहरू छैनन्, वैष्णवहरू छैनन्, महिमा गान छैन, त्यो स्थान तुरुन्तै छोडिदिनुपर्छ। यो शास्त्रको नियम हो। स्कन्द पुराणले भनेको छ, तस्मिन् राष्ट्रे न वस्तव्यम यत्र न राजा न वैष्णव वनं वासो वने तीर्थो न तु राष्ट्रे अवैष्णवे। तस्मिन् राष्ट्रे न वस्तव्यम, त्यो राष्ट्रमा बस्नु हुँदैन। कुन राष्ट्रमा? यत्र न राजा न वैष्णव, जुन ठाउँमा वैष्णवहरू छैनन् त्यो देशमा बस्नु नै हुँदैन। जुन ठाउँमा, जुन समाजमा वैष्णवहरू छैनन् त्यो समाजमा नबस्नुहोस्, शास्त्रले भन्छ। कहाँ बस्ने त त्यसो भए? वनं वासो वने तीर्थो न तु राष्ट्रे अवैष्णवे। बरु वनमा गएर बस्नुहोस्, तीर्थहरूमा गएर बस्नुहोस्, तर अवैष्णवहरू भएको देशमा नबस्नुहोस्। हेर्नु, यो सौभाग्य पनि हामीलाई श्रील प्रभुपादजीले दिनुभयो। हो, वैष्णवहरूको समाज निर्माण भएको छ भट्टाभट वरिपरि सर्वत्र। जुनसुकै देशहरूमा जानुहोस्, America, Africa, Australia, France, Japan, German, रुस, हरेक देशहरूमा अहिले भट्टाभट वैष्णव समाजहरू निर्माण भएको छ। त्यसैले मानिसहरू वैष्णवहरूको सङ्गतबाट फाइदा उठाइराखेका छन्। त जुन देशमा वैष्णवहरू छैनन् त्यो देशमा नै नबस्नु भनेको छ। किन यस्तो? मार्कण्डेय ऋषिले भन्नुहुन्छ, पतिहीनो यथा प्रिया चक्षुर्हीनो यथा देह पतिहीनो यथा प्रिया निरक्षरो यथा विप्रस तथा राष्ट्रम अवैष्णवम। अवैष्णव भएको ठाउँ कस्तो हो रे यहाँ बताउँदै हुनुहुन्छ बृहन्नारदीय पुराणमा। उहाँले बताउँदै हुनुहुन्छ, चक्षुर्हीनो यथा देह, कुनै शरीरमा आँखा छैन अरे, त्यो शरीर कस्तो होला विचार गर्नु, आँखा नभएको शरीर जस्तो हो। चक्षुर्हीनो यथा देह पतिहीन यथा प्रिया, पति नभएको प्रिया जस्तै। कुनै स्त्री छ, विवाहित स्त्री, उसको पति छैन, कस्तो हुन्छ उसको स्थिति? आँखा नभएको शरीर, पति नभएको स्त्री जस्तो, निरक्षरो यथा विप्रस, अनि ज्ञान नभएको ब्राह्मण जस्तो। ब्राह्मण छ तर उसँग विद्या छैन। त यथा राष्ट्रम अवैष्णवम, त्यस्तै हो वैष्णव नभएको राष्ट्र भनेको। त्यसैले अवैष्णव राष्ट्रहरूमा नबस्नु। त्यही भएर परापूर्वकालमा ऋषि महर्षिहरू, पहिलाका राजाहरूले के गरिएको छ, ययाति महाराजको प्रसङ्गमा शास्त्रमा के बताएको छ भने उहाँले पृथ्वीमा रहने सबै व्यक्तिहरूलाई वैष्णव बनाउनु भएको थियो आफ्नो राज्यकालमा। नहुस्यात्मे जेनापि वैष्णवेन महात्मना वैष्णवांश कृता मर्ता ये बसन्ती महितले। ययाति महाराजले पृथ्वीमा रहने सबैलाई वैष्णव बनाउनु भएको थियो। यस्तो प्रसङ्ग देखिन्छ। किनकि वैष्णव नहुने राष्ट्रमा बस्नु नै हुँदैन भनेर बताएको छ। हेर्नु त यो सौभाग्य पनि हामीलाई प्रभुपादजीले दिनुभएको छ, वैष्णवहरूको समाजमा बस्ने। त्यसैले शास्त्रको मर्यादा बडो अद्भुत छ। हामीले जुन अभ्यास गरिरहेका छौँ यो सबै सिद्धान्तहरू एकदम शास्त्रसम्मत छन्। हाम्रो वैष्णव सिद्धान्त, गौडीय वैष्णव सिद्धान्त सम्पूर्ण श्रुति स्मृतिले सिद्ध छ, वैदिक छ, परम वैदिक सिद्धान्त हो। वेदमा बताइएका, शास्त्रहरूमा बताइएका सिद्धान्तहरूलाई पूर्ण रूपले अनुसरण गरिन्छ यहाँ वैष्णव समाजमा। तत्पश्चात यहाँ फेरि के भन्नुहुन्छ 6 नम्बरमा, शुद्ध भक्तले भगवानको सेवामा संलग्न भइरहनका लागि सबै प्रकारका मुक्तिलाई स्वीकार गर्दैन। श्रीमद् भागवतमा कपिल देवले आफ्नी माता देवहूतिलाई भन्नुहुन्छ कि मेरा भक्तहरू मेरो भक्तिमय सेवामा यति आनन्दित हुन्छन्, उनीहरूले यो पाँचै प्रकारका मुक्तिहरू सालोक्य साष्टि सामीप्य सारूपैकतमुप्यतः दियमानं न गृह्णन्ति बिना मत्सेवनं जनः। सालोक्य एउटै लोकमा बस्न पाउने, सारूप्य भगवानको जस्तै रूप प्राप्त गर्ने, सालोक्य साष्टि भगवानले जस्तै ऐश्वर्य भोग गर्न पाउने, सालोक्य साष्टि सामिप्य, भगवानको समीपमा बस्न पाउने, यी सबै मुक्तिहरू दिए मानम न गृह्णन्ति, दिएर पनि लिँदैनन् यी भक्तहरूले। बिना मत्स्य वनम जना, मेरो सेवा बाहेक यिनीहरूले अरू केही पनि चाहँदैन भने संसारको तथाकथित सुखको त के कुरा गर्नु, सुख सम्पत्ति घरमै आवे भन्ने कुराहरू नारा उनीहरूले कहिले पनि लगाउँदैन। भगवानको भक्तहरू केवल भगवत प्रीतिमा नै आनन्द लिन्छ। निराश कस्यापि न तावदुत्सहे महेश हातुं तव पाद पंकज रुषं निरस्तोऽपि शिशु स्तनन्धयो मातुश्चरणौ न जिहासते। स्तोत्र रत्नमा यमुनाचार्यले बताउनुहुन्छ, निराश कस्यापि न ताव दुस्सहे महेश हातुम तव पाद पंकज। हे प्रभु, हजुरले मलाई यदि झन्झट लागेर छोड्नुहुन्छ भने पनि मैले हजुरको चरण कमल कहिले पनि छोड्दिनँ। मेरो हुनसक्छ कि कहिले हजुरले मैले प्रार्थना गरेको सुन्दा सुन्दा कति कराएको यो केटो भनेर दिक्क लाएर छोडिदिनु होला, भाग यहाँबाट भनेर हुनसक्ला यस्तो, तर पनि मैले हजुरलाई छोड्न सक्दिनँ। कसरी उदाहरण दिनुहुन्छ, रुसाम निरस्तोपि शिशु स्तनन्धयो न मातुश्चरणो जिहासति। जसरी दुध पिउने बालक हुन्छ नि, दुध पिउने बालक हुन्छ, ऊ आफ्नै आमाको पूर्ण शरणागत हुन्छ। अनि दुध पिउँदा पिउँदा आमालाई एकदमै दिक्क लागेर दुधकारिएको बालक हुन्छ नि, त्यो बालकले कहिले पनि आमाको आश्रय छोड्ने इच्छा गर्दैन। गर्छ उसले? आमाले आज खाना दिएनन् म भेट्नै हुँदैन, कहिले यिनीसँग कुरै गर्दिनँ भन्छ कहिले? भन्दैन नि त। त्यो त भगवान् कृष्णले मात्रै हो अलिकति उत्पात गर्ने, दुध खान पाएन भनेर, होइन? तर संसारको बच्चाहरूले त त्यस्तो गर्दैन कि आमाले दुध खान दिएनन् भनेर आमाको आश्रय छोडेर अन्त जान्छु भनेर अरू कुनै आमाको शरणमा त जाँदैन नि हो। त्यसरी नै मैले हजुरको आश्रय छोड्न सक्दिनँ भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। त्यसैले बताइएको छ कि वासुदेवम परित्यज्य अन्य देवम उपासते स्वमातरम परित्यज्य स्वपचिम बन्दते स। जुन व्यक्तिले वासुदेव श्रीकृष्णलाई छोडेर अरू देवताहरूको उपासना गर्छ नि, वासुदेवम परित्यज्य अन्य देवम उपासते, त्यो कस्तो हो रे भन्दाखेरि स्वमातरम परित्यज्य स्वपचिम बन्दते स, आफ्नै आमाको आश्रय छोडेर कुनै डायनको आश्रय लिन्छ, डायन चुडेलको, त्यस्तो हो रे स्कन्द पुराणले भन्छ। बुझ्नु नि? त्यसैले भक्तहरू केवल भगवानको अनन्य आश्रय शरणागत लिएर भगवानको भक्ति गर्ने गर्छन्। यो कुरा नै श्रील प्रभुपादजीले यहाँ बताउन खोज्नु भएको। त विशेष गरी आज म एउटा प्रसङ्ग जोड्न चाहन्छु। आज हाम्रो विशेष आचार्य श्रील नरहरि सरकार, नरहरि ठाकुर सरकारको तिरोभाव तिथि डिसएपियरेन्स डे पनि रहेको छ। त्यसकारण उहाँको विषयमा बोलेर आफ्नो वाणीलाई शुद्ध गर्नु पनि मेरो परम कर्तव्य हुन्छ। र धेरै जानकारी यी आचार्यहरूको बारेमा धेरै जानकारीहरू प्राप्त हुँदैन शास्त्रहरूमा। विशेष गरी उहाँ चैतन्य महाप्रभुको परम पार्षद हुनुहुन्छ। चैतन्य महाप्रभुकै पार्षद प्रत्यक्ष भएको हुनाले थोरै विवरणहरू उहाँको शिष्य श्रील लोचनदास ठाकुर उहाँले बताउनुहुन्छ। अनि तत्पश्चात कवि कर्णपुर गौर गणोद्देश दीपिकामा थोरै उहाँको बारेमा विवरण दिनुहुन्छ। त नरहरि सरकार, नरहरि ठाकुर चैतन्य महाप्रभुको परम पार्षद हुनुहुन्थ्यो। उहाँ श्रीखण्ड ग्राममा उहाँ प्रकट हुनुभएको थियो, बङ्गालको श्रीखण्ड ग्राममा। सानैदेखि एकदमै परम वैष्णव हुनुहुन्थ्यो। चैतन्य महाप्रभुसँग भेट्नुभन्दा पहिला नै उहाँ राधाकृष्णको भक्त हुनुहुन्थ्यो। एकदम रसमा निमग्न रहनुहुन्थ्यो, भक्तिमय प्रेम रसमा निमग्न रहनुहुन्थ्यो, सधैँ सदा निमग्न रहनुहुन्थ्यो। चैतन्य महाप्रभुसँग भेट्नु पूर्व नै उहाँले राधाकृष्णको स्तुतिमा अनेकौँ स्तुतिहरू लेख्नुभएको छ, अनेकौँ स्तुतिहरू लेख्नुभएको छ। उहाँले सदा प्रेम सागरमा निमग्न रहनुहुन्थ्यो। र श्रील प्रभुपाद की जय। श्रील लोचनदास ठाकुर उहाँको शिष्य हुनुहुन्छ। लोचनदास ठाकुरले उहाँ बताउनुहुन्छ कि नरहरि सरकार, नरहरि चक्रवर्ती सरकारको बारेमा कि राधा कृष्णमय तनु भनेर उहाँले बताउनु भएको छ। उहाँको शरीर नै राधा कृष्णको प्रेमले सदा आप्लावित रहन्थ्यो, शरीर सदा भावमय अवस्थामा रहने गर्नुहुन्थ्यो। जब चैतन्य महापुरुषसँग भेट्नुभयो, चैतन्य महापुरुषसँग भेटेपछि उहाँको प्रेम झन् अत्याधिक बढेर गयो। चैतन्य महाप्रभुको पार्षद बन्नुभयो र नित्य चैतन्य महाप्रभुलाई उहाँले चामर ढुलाउने सेवा गर्नुहुन्थ्यो, चामर हम्किने। त्यसैले हामीले सन्ध्या आरतीमा गाउँछौँ नि, कसलाई याद छ यो पद? नरहरि आदि करी चामर ढुलाए, सञ्जय मुकुन्द बासु घोष आदि गाए, हैन? भक्तिविनोद ठाकुरले बताउनुहुन्छ सन्ध्या आरतीको यो उसमा गौर आरतीमा कि नरहरि सरकारले गौराङ्ग महाप्रभु सिंहासनमा बस्नुभएको छ, महाप्रकाश लीलाको अवसरमा उहाँले गाउनुभएको सिंहासनमा बस्नुभएको छ। नरहरि सरकारले उहाँलाई चामर हम्किनु भएको छ। चामर हम्किनु एकदमै महान सेवा हो, अन्तरङ्ग सेवा हो। त्यसैले नरहरि चक्रवर्तीले निरन्तर चामर हम्किने सेवा गर्नुहुन्थ्यो चैतन्य महाप्रभुसँग। र गौर गणोद्देश दीपिकामा शिला कवि कर्णपुरले बताउनुहुन्छ कि उहाँ वृन्दावनमा कृष्ण लीलामा उहाँ चाहिँ मधुमती नाम गरेको सखी हुनुहुन्छ। या पुरा मधुमती प्राण सखी वृन्दावन स्थिता, उहाँले बताउनुहुन्छ। प्राण सखी हुनुहुन्छ राधारानीको मधुमती नाम गरेकी। र उहाँको सेवा नै के हुन्छ वृन्दावनमा? राधाकृष्णको युगल जोडीलाई सदा मधुपान गराउने, मधुपर्क अफर गरिन्छ। जसरी हामीले यहाँ बिहान मधु भनेको मह हुन्छ, जुन मह हरेक दिन राधाकृष्ण युगल जोडीलाई उहाँले चाहिँ खुवाउने गर्नुहुन्छ। यो सखी हुनुहुन्छ। यो सखी नै गौरलीलामा नरहरि सरकारको रूपमा उहाँले अवतार लिनुभयो। र एकचोटि श्रीखण्ड ग्राममा उहाँ जानुभयो, चैतन्य महाप्रभु नित्यानन्द प्रभु भेट्न जानुहुन्छ नरहरि सरकारलाई। अनि गएर चैतन्य महाप्रभुले भन्नुहुन्छ, ए नरहरि, खै मलाई मधु खुवाउने होइन, मलाई थाहा छ तिमी को हौ भनेर भन्नुहुन्छ। अनि अब नरहरिसँग त मधु थिएन, नभइसकेपछि के गर्ने कसरी गर्ने भनेर यसो साइडमा हेरेको एउटा ठुलो तलाउ थियो, पोखरी थियो। अनि पोखरीमा स्वच्छ जल थियो। त्यो जलमा उहाँले तुरुन्तै नरहरि सरकारले आफ्नो योग शक्तिले गर्दा तुरुन्तै त्यो पुरै जललाई नै उहाँले मधुको जल बनाइदिनुहुन्छ, पुरै मधुले भरिदिनुहुन्छ, मह बनाइदिनुहुन्छ। अनि महाप्रभुलाई भन्नुहुन्छ, ल खानुहोस्, कति खानुहुन्छ। अनि महाप्रभु र नित्यानन्द प्रभुले पनि पुरै अञ्जुलीले भरिभरि त्यो मह पान गर्नुहुन्छ। अनि त्यो कुण्ड अझै पनि यद्यपि बङ्गालमा छ, अहिले मह छैन, हामीले देख्दैनौँ, तर मधुकुण्ड नाम गरेको त्यो मह, त्यो कुण्ड चाहिँ अहिले पनि छ। यसरी चैतन्य महाप्रभुका पार्षदहरू नित्यसिद्ध पार्षदहरू हुनुहुन्छ, अद्भुत महिमाले युक्त हुनुहुन्छ। उहाँले एकजना आचार्यले बताउनुहुन्छ, चैतन्य महाप्रभुका पार्षदहरू एउटा पार्षदले पनि सारा ब्रह्माण्डलाई उद्धार गर्न सक्नुहुन्छ। त्यसैले नरोत्तम दास ठाकुरले भन्नुहुन्छ, गौराङ्गेर सङ्गी गणे नित्य सिद्ध करिमाने तार है से जाय ब्रजेन्द्र सुत पास। जसले चैतन्य महाप्रभुका पार्षदहरूलाई नित्य पार्षद हुन् भनेर जानेको छ, उसले भगवान कृष्णलाई प्राप्त गर्न सक्छ। यो नरहरि सरकार चाहिँ अत्यन्त प्रतिभावान, विद्वान र ज्ञान भक्तिले र वैराग्य, यो तिनवटा चिज कुनै पनि साधु महात्माहरूमा, सन्त पुरुषहरूमा यो तिनवटा चिज परीक्षा हुन्छ। तिनवटा चिज के हो? ज्ञान हुन्छ, भक्ति हुन्छ, वैराग्य हुन्छ। ज्ञान, भक्ति र वैराग्यले सम्पन्न हुनुहुन्थ्यो। र उहाँले अनेकौँ ग्रन्थहरू रचना गर्नुभयो, धेरै ग्रन्थहरू रचना गर्नुभएको छ, जस्तै पाद कल्पतरु, अनि चैतन्य सहस्रनाम, अनि राधानाम, अनि त्यसपछि यस्ता लगायतका अनेकौँ ग्रन्थहरू छन्। उहाँले विशेष रसमय ग्रन्थहरू रचना गर्नुभएको छ, जुन गौडीय वैष्णव परम्परामा अत्यन्त मूल्यवान मानिन्छन्। एकजना भक्तले त भन्नुभएको थियो कि नरहरि सरकारको बारे उहाँको ग्रन्थहरू नपढेसम्म हामीहरूले गौडीय वैष्णव परम्परामा चैतन्य महाप्रभुको वास्तविक कृपाको अनुभव गर्न सक्दैनौँ। नरहरि सरकारले नै तीन ठाउँमा चैतन्य महाप्रभुको विग्रहहरूको प्रकाश गर्नुभएको थियो। एउटा आफ्नै श्रीखण्ड ग्राममा, अनि एउटा नन्दन आचार्यको भवनमा जस्तो लाग्छ मलाई, एक्ज्याक्टली कन्फर्म छैन यस विषयमा, अनि एउटा गङ्गानगर भन्ने ठाउँमा चैतन्य महाप्रभुको विग्रह स्थापित गरेर उहाँले अर्चन चलाउनु भयो, जुन यद्यपि चलिराखेकै छन् नवद्वीपमा। त मायापुर धाममा जाने व्यक्तिहरूले अवश्य पनि नरहरि सरकारको यी ठाउँहरूको दर्शन अवश्य पनि गर्नुपर्छ। र शिवानन्द सेन अनि अद्वैत आचार्य, गदाधर पण्डित, नरहरि सरकार, यी चैतन्य महाप्रभुका पार्षदहरू सबै समकालीन पार्षद हुनुहुन्छ। नित्य रूपमा चैतन्य महाप्रभु, अब चैतन्य महाप्रभुको हरेक पार्षदसँग अनेकौँ अनुपम लीलाहरू भएका छन्। ती लीलाहरूको वर्णन गर्न साध्य नै छैन। त्यसपछि चैतन्य महाप्रभुको आज्ञाले नरहरि सरकार वृन्दावन आउनुहुन्छ। वृन्दावनमा आएर अनन्य रूपमा वृन्दावनको आश्रय लिएर भजन गर्नुहुन्छ र वृन्दावनमै शरीर त्याग गर्नुहुन्छ। उहाँको समाधि राधाकुण्डको तटमा अहिले पनि वृन्दावनमा अवस्थित छ। र जो पनि भक्त वृन्दावन जानुहुन्छ नरहरि सरकारको समाधिको दर्शन गरेर आफूलाई कृत्य कृत्य मान्नुहुन्छ। यस प्रकार यो नरहरि सरकारको जानकारीमा आएको यतिसम्म कुराहरू हुन्। अरू जानकारीहरू भक्तहरूले आफैले स्वाध्ययन गर्न सक्नुहुनेछ, खोजेर कतै भक्तहरूबाट सुनेर गर्न सक्नुहुनेछ। त आजको श्लोकको निष्कर्षमा यही हो कि आजबाट हामीहरूको यो सिरिज समाप्त भएको छ। यो कुरा म फेरि जानकारी दिन चाहन्छु। चतुर्श्लोकी भागवत आजदेखि समाप्त भयो।
कृपया हजुर सबैजनाले घरमा गएर एकपटक फेरि यो चतुर्श्लोकी भागवतलाई अध्ययन गर्ने कोसिस गर्नुहोस्, किनकि यो श्रीमद् भागवत भनेको यो मूल हो। श्रीमद् भागवतमको चतुर्श्लोकी धेरै मूल सिद्धान्त हो। यसमा हाम्रो आचार्यहरूले सयौँ सयौँ पेजसम्म तात्पर्य लेख्नुभएको छ, धेरै महत्त्वपूर्ण। अनि निर्विशेषवादीहरू, मायावादीहरूले पुराणलाई मान्दैनन्, उनीहरूको मतमा पुराणको कुनै अर्थ छैन, स्मृति ग्रन्थ हुन्। तर पनि चतुर्श्लोकी भागवतमा उनीहरूले टीका लेखिरहेछन्। अहिले चतुर्श्लोकी भागवतबाट मायावादीहरूले पनि प्रवचन गर्ने गर्छन्। भागवतको दुईटा अंश छन्, दुईटा अंशमा मायावादीहरूले पनि प्रवचन गर्छन्। एउटा यो चतुर्श्लोकी भागवत, अर्को 10 स्कन्धमा वेद स्तुति भन्ने छ। वेदहरूद्वारा भगवानको महिमागान जुन गरिएको छ, यो वेद स्तुति र चतुर्श्लोकी भागवतमा उनीहरूले पनि प्रवचन गर्छन्। किन? किनकि सम्पूर्ण कुराहरू यहाँ छ। त्यसैले प्रभुपादजीले अन्तिममा तात्पर्यमा लेख्नुभयो कि निर्विशेषवादीहरूले, निराकारवादीहरूले यसलाई निचरेर आफ्नो पक्षमा व्याख्या गर्ने कोसिस गर्छन्, शब्दहरूलाई यताउता गरेर। तर पनि त्यो शब्दहरूबाट भ्रमित हुनु हुँदैन विद्वानहरू। बुद्धिमान व्यक्तिहरूले भक्तिमय सारलाई नै लिनुपर्छ। हामीले शास्त्रहरूको कुरा, भागवतमको कुरा चाहिँ निर्विशेषवादीहरूको टीकाबाट होइन कि जीव गोस्वामी, श्रीधर स्वामी, विश्वनाथ चक्रवर्ती ठाकुर जस्ता विद्वान वैष्णव आचार्यहरूको टीकाबाट स्वीकार गर्नुपर्छ। त त्यो भइसकेपछि बल्ल हामीले भागवतमको मर्म बुझ्न सक्छौँ र भक्तिमय सेवामा दृढ हुन सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय।